हेलो गाइस, सबैजनालाई नमस्कार। आज म चाहिँ यता मेरो काउली खेततिर आएको छु म। हाम्रो आज चाहिँ यो काउलीमा चाहिँ मल थप्दैछ, हामी टप ड्रेस गर्दैछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि काउली चाहिँ हरियो भएको छ, राम्रो छ बोट चाहिँ, काउलीको बोट चाहिँ। यो काउलीलाई चाहिँ हामीले योभन्दा 15-20 दिन अगाडि मल हालिसकेका छौँ। फेरि यसलाई फेरि हामीले मल थप्दैछ आज, फेरि यो टप ड्रेस गर्दैछ यो काउलीलाई। अनि काउली चाहिँ तीन प्रकारको हुन्छ, एउटा अगाउडे, एउटा मध्यम खालको, एउटा पछौडे जातको हुन्छ। हामीले चाहिँ त्यो कुन जातको हो भनेर थाहा हुनुपर्छ। अगाउडे जात चाहिँ तपाईँको 50-60 दिनमा निस्किन्छ भनेदेखि मझौले खालको चाहिँ 70-80 दिन लाग्छ। पछौडे जात त अब 100, 130, 150 दिनै लाग्छ काउली। र यो चाहिँ मझौले खालको छ। त्यो भएको कारणले हामीले चाहिँ अब यो अब निस्किने टाइम भयो, त्यो भएको कारणले यसले हामीले मल थप्दैछ है आज गाइजहरू। हेर्दा चाहिँ यो हरियो देखिरहेछ, तर यो निस्किनेसम्म चाहिँ यो मलको पावर पुग्दैन। त्यो भएको कारणले हामीले चाहिँ मल थप्दैछ। काउलीलाई चाहिँ धेरै मल चाहिन्छ। फेरि मल भएन भनेदेखि चाहिँ काउली राम्रो हुँदैन। यसलाई मल अत्यधिक चाहिन्छ। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ फेरि मल थप्दैछ। सलक्क यसलाई यसरी मल हाल्दै अनि यसलाई पुर्दै गर्छ। तर कति आफ्नो तरिकाले गर्छ। हामीले चाहिँ यसरी गर्दैछौँ है, हामीले यसरी गरेको गर्दैछौँ। हामीले काउली खेती गर्न चाहिँ विशेष गरी हामीले चाहिँ कस्तो खालको चाहिँ त्यो काउली थाहा हुनुपर्छ। त्यो थाहा पाएन भनेदेखि चाहिँ काउली खेती गरेर हामीले राम्रोसँग हामीले आम्दानी लिन सक्दैनौँ। अनि तपाईँले कुन खालको काउली रोप्नु भएको छ, अगाडि खालको कि अनि एउटा मध्यम खालको हो कि पछाडि खालको हो कि कुन खालको हो, त्यो चाहिँ हामीले चिन्नुपर्छ है गाइजहरू। त्यो थाहा पायो भनेदेखि चाहिँ अनि तपाईँको काउली राम्रोसँग तपाईँले निकाल्न सक्नुहुन्छ।